नमस्कार साथीहरू, नेपालमा पेपल एकाउन्ट कसरी बनाउने धेरैजनाले मलाई क्वेसन गर्नुहुन्छ अनि धेरैजनाले खोज्नु भएको भिडियो पनि होला यो युट्युबतिर है। र फाइनली तपाईहरु यो भिडियोमा आइपुग्नु भयो भने चाहिँ तपाईहरु एकदमै सही भिडियोमा आइपुग्नु भएको छ, सही ठाउँमा आइपुग्नु भएको छ। आजको भिडियोमा म तपाईहरुलाई पेपल एकाउन्ट नेपालबाट कसरी बनाउने भन्ने कुराको एकदमै प्रपर इन्फर्मेसन साथै एकदमै सही जानकारी चाहिँ म तपाईहरुलाई दिन गइरहेको छु। तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने कुनै भिडियोमा जानु पर्दैन है त। सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र भिडियोलाई लाइक गरी तपाईलाई आफ्नो मनमा लागेको कुरा तल कमेन्ट गर्न पनि नबिर्सनु होला है त। सो ढिला नगरी सुरु गरौँ भिडियोलाई। यदि तपाईहरु पनि नेपालबाट पेपल एकाउन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ त्यो एउटा दिवा सपना जस्तै हुनेछ। तपाईहरुले नेपालबाट पेपल एकाउन्ट बनाउँछु भनेर सोच्नु भएको छ भने चाहिँ त्यो सोचलाई आजैदेखि फालिदिनुहोस्, किनभने अहिलेको समयसम्म नेपालमा पेपल एकाउन्ट बनाउन सकिँदैन, किनभने पेपलले नेपाललाई भेरिफाइड कन्ट्रीमा राखेको छैन अथवा भनौँ नेपालमा पेपल चल्दैन, यसरी बुझ्नुहोस्। अनि कतिपय व्यक्तिहरूले तपाईहरुलाई पेपल एकाउन्ट बनाइदिएर पैसा पनि खाइदिएको होला हैन, त्यस्तो कुराहरूदेखि पनि तपाईहरु बच्नुहोस्। अनि अर्को कुरा, कतिपय व्यक्तिहरूले नेपालबाटै भेरिफाइड पेपल एकाउन्ट कसरी बनाउने भनेर भिडियो बनाउनु भएको छ, त्यो भिडियोले पनि तपाईहरुलाई काम गर्ने छैन। र कतिपय व्यक्तिहरूले त्यस्तो एकाउन्ट बनाएर मैले यति पैसा चलाएँ, यति गरेँ भनेर भन्नुभएको होला हैन, त्यसको बारेमा म तपाईहरुलाई डिटेलमा बताउनेछु। पहिलो कुरा बुझौँ है त। अब ती व्यक्तिहरूले चाहिँ VPN use गरेर उताको एड्रेस युज गरेर एउटा साइप्रसको एकाउन्ट बनाउँछन् हैन। साइप्रसको एकाउन्ट बनाएपछि चाहिँ नेपालमा के हुन्छ भन्दाखेरि त्यो केही समय केही दिनको लागि चाहिँ चल्न सक्छ हैन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि पेपललाई झुक्क्याएर बनाएको एकाउन्ट हो है त साथीहरू। र त्यो भनेको चाहिँ केही दिनसम्म चल्छ। जस्तै तपाईँले त्यो एकाउन्ट बनाउनुहुन्छ, पैसाहरू रिसिभ गर्नुहुन्छ $100 $200, अनि जब पेपलले थाहा पाउँछ तपाईँको त्यहाँनिर लिमिट लगाइदिन्छ। लिमिट लागिसकेपछि के हुन्छ भन्दाखेरि त्यो एकाउन्टको पैसा तपाईँले न ब्याङ्कमा विथड्र गर्नु सक्नुहुन्छ, न अर्को पेपलमा एकाउन्टमा सार्न सक्नुहुन्छ। त्यो पैसालाई कहीँ पनि कतै पनि केही गर्न सक्नुहुन्न, त्यो पैसा तपाईँको खेर गयो। त्यही भएर तपाईँहरू साथीहरू नेपालबाट पेपल एकाउन्ट बनाउने दिवा सपना छोडिदिनुहोस्। नेपालबाट तपाईँहरूले त्यसरी बनाउनु त सक्नुहुन्छ, तर त्यो एक दुई दिनलाई चल्छ, एक दुई दिनपछि के हुन्छ भन्दाखेरि त्यो लिमिट लागिहाल्छ, तपाईँको पैसा त्यहाँनिर फस्न सक्छ, एकदमै रिस्क हुन्छ है त। त्यो लिमिट लाग्ने चान्स त 100% नै हो, त्यो एक महिना पनि चल्दैन, कति दिनमा त्यो लिमिट लागि नै हाल्छ है। र तपाईँले अब 2-3 दिन चल्छ, एक महिना चल्छ भनेर तपाईँले रिस्कमा पैसा निकाल्नुभयो भने भरै नै तपाईँको त्यो लिमिट लाग्न सक्छ, त्यो पैसा तपाईँको त्यहाँ फस्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यो तरिका पनि के गर्नुहोला भन्दाखेरि नगर्नुहोला, यसले पनि काम गर्दैन। अनि कतिपय व्यक्तिहरूले चाहिँ भेरिफाइड पेपल एकाउन्ट म तपाईँहरूलाई दिन्छु भनेर बेचिराखेको हुन्छ। त्यस्तो व्यक्तिहरूले तपाईँहरूलाई त्यस्तै साइप्रसको एकाउन्टहरू बनाएर चाहिँ के गर्छ भन्दाखेरि दिन्छ। त्यस्तो एकाउन्टहरू पनि एक दुई दिन चल्छ अनि फेरि त्यो लिमिट लाग्छ अथवा त्यो डिलिट हुने चान्सेस एकदमै धेरै हुन्छ। त्यसैले गर्दाखेरि पेपल एकाउन्ट तपाईँहरूले के गर्नुहोला भन्दाखेरि नकिन्नु होला है त। र अर्को कुरा भनेको नेपालमा पेपल एकाउन्ट बन्छ, तपाईँले लिगल्ली नै नेपालको एड्रेस राखेर प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गरेर अथवा वेबसाइटबाट एकाउन्ट क्रिएट गरेर पेपल युज गर्न सक्नुहुन्छ। तर तपाईँहरूले त्यहाँनिर डलर कार्ड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले पेपलको थ्रु कतै पनि पेमेन्ट गर्न सक्नुहुन्छ। नेपालदेखि तपाईँले पेमेन्ट मात्र गर्न मिल्छ, रिसिभ गर्न मिल्दैन है त। पेमेन्ट पनि तपाईँहरूले चाहिँ आफ्नो पेपलमा डलर कार्ड युज गरेर त्यो डलर कार्डको थ्रु मात्रै पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले डाइरेक्टली डलर कार्डबाट पेमेन्ट गर्दा पनि भयो र तपाईँले त्यसलाई पेपलमा लिङ्क गरेर पेपलबाट पे गर्दा पनि भयो। त्यति नै मात्रै तपाईँहरूले चाहिँ नेपालमा अहिले पेपललाई प्रयोग गर्न पाउन सक्नुहुन्छ। अनि धेरैजना साथीहरूको टिकटकको पैसा चाहिँ आफैले पेपल एकाउन्ट बनाएर पेपलमा निकाल्नु भएको रहेछ अनि त्यो पेपलमा चाहिँ पैसा अड्केको रहेछ। मैले पेपलको बारेमा धेरै रिसर्च गरेँ हैन, त्यसपछि तपाईँहरूलाई म यो भिडियो बनाएर भन्दैछु। अनि धेरैजना साथीहरूको पेपलमा त्यसरी टिकटकको पैसा विथड्र गरेको चाहिँ अड्किरहेको थियो, मलाई निकालिदिनु भनिरहेको थियो। त्यो पैसा मैले के गरी पनि निकाल्न सकिनँ, किनभने त्यो पैसा अड्क्यो, अब अड्क्यो अड्क्यो सकियो है। त्यसरी तपाईँको पनि डुब्न सक्छ। नेपालबाट पेपल एकाउन्ट बनाएर पेपललाई झुक्क्याएर VPN use गरेर पेपल बनाउँछु भनेर तपाईँले नसोच्नु होला। पेपलको मामला एकदमै झ्याउला अनि एकदमै गाह्रो छ नेपालबाट। अब पेपल भेरिफाइड हुने कन्ट्रीमा तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो कन्ट्रीबाट चाहिँ पेपल बनाउन सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। र फेरि तपाईँ त्यो कन्ट्रीबाट नेपाल आउनुभयो भने त्यो पेपल काम लाग्दैन है त। पेपलको झ्याउला भनेको चाहिँ यस्तो छ साथीहरू। त्यसैले गर्दाखेरि नेपालमा एकदमै दुःखद कुरो साथीहरू, यो पेपल नआउनाले एकदमै गाह्रो छ। मान्छेहरूले अनलाइनको थ्रु पैसा कमाउन सक्छन् हैन, राम्रै पैसा कमाउन सक्छन्, तर त्यो पैसालाई नेपालसम्म ल्याउन रिसिभ गर्ने सिस्टम भन्ने नेपालमा छैन। त्यसैले गर्दाखेरि एकदमै दुःखद कुरा हो यो पेपल नेपालमा नचल्नु चाहिँ। र पेपल ल्याउने भनेर स्ट्यान्डर्ड चार्टर साथै अरू कुन कुन ब्याङ्कहरूले पहिला कुरा उठाइराखेको थियो, यो पनि कुरा मात्रै होला जस्तो छ है। त्यो के को कथा हुन्छ नि, छेपारोको कथा जस्तो भइरहेछ। सो अब यदि तपाईँहरूलाई पनि पेपल एकाउन्टमा पैसा रिसिभ गर्नु छ, टिकटकको होस्, कुनै पनि अर्निङ एपको होस् अथवा कुनै पनि साइटबाट होस्, त्यस्तो तपाईँहरूलाई छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई त्यति चाहिँ हेल्प गरिदिनेछु। डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क छ, तपाईँहरूले त्यहाँनिर मलाई म्यासेज गर्न सक्नुहुन्छ है त। मैले ट्राई नगर्नु होला भन्दाखेरि तपाईँलाई फेरि नराम्रो लाग्न सक्छ, ट्राई चाहिँ गर्नुहोस्। तर म पेपल बनाइदिन्छु भनेर जो मान्छेले पैसा माग्छ त्यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले पैसा नदिनु होला है, त्यस्तोको चक्करमा चाहिँ नफस्नु होला। आफैले एकचोटि ट्राई गरेर बुझेर गर्न सक्नुहुन्छ है। मैले भनि नै हालेँ, नेपालमा एकदमै गाह्रो छ, बन्दैन। पेमेन्ट चाहिँ हामीले गर्न मिल्छ, रिसिभ गर्न चाहिँ मिल्दैन है त। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।